नमस्कार दर्शकवृन्द, कर्कट राशिको व्यक्तिको स्वभाव कस्तो हुन्छ? स्वभाव, स्वास्थ्य, करियर, शुभ अङ्क, शुभ रङ, शुभ दिन कस्ता छन् त? यी बारेमा आज हामी तपाईलाई जानकारी गराउँछौँ। तपाई कुन राशि हुनुहुन्छ अनि तपाईको साथी, इष्टमित्र, परिवारमा कुन कुन राशिको व्यक्तित्व हुनुहुन्छ? कर्कट राशि हुनुहुन्छ भने सेयर गरिदिनुहोस्, कर्कट राशि हुनुहुन्न भने कसको कर्कट राशि छ कमेन्ट गरेर जानकारी दिनुहोला। कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरेर जानकारी दिन पनि सक्नुहुनेछ। माया र प्रेमको लागि एउटा भिडियो सेयर गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। कर्कट राशिको व्यक्तिको स्वभाव कस्तो हुन्छ भन्दा कर्कट राशिमा जन्मेका मानिसहरू भावनात्मक रूपमा निकै दयालु हुने गर्दछन्, भावुक हुने गर्दछन्, वफादार र कल्पनाशील हुने गर्दछन्। पारिश्रमिक प्रवृत्तिका यिनीहरू दृढ संकल्पसहित कर्ममा तल्लीन हुने गर्दछन्। सफल पनि बन्न सक्छन् भने कर्कट राशि हुनेहरू कसैको अन्डरमा बस्न रुचाउँदैनन्, स्वतन्त्र रूपमा जिउने गर्दछन्। यिनीहरू धेरै महत्वाकांक्षी पनि हुँदैनन्। सादा जीवन नै यिनीहरूलाई स्वर्गसरी लाग्छ। यिनीहरू कहिले पनि कसैलाई पनि गद्दारी गर्दैनन्। त्यसैले सबैको अनुकरणीय पात्र र प्रेरणाको स्रोत पनि रहन्छन्। धर्म, संस्कृति र ज्ञान गुणका कुरामा यिनीहरू विशेष चासो र रुचि रहेको पाइन्छ। कर्कट राशिमा जन्मेका मानिसहरू एक अर्कालाई साथ सहयोग गर्ने खालका हुन्छन्। त्यसैले यिनीहरू आफन्त र साथीभाइको राम्रो ख्याल गर्ने साथै थुप्रै साथी बनाउने पनि हुने गर्दछन्। अरूको दुःख र दुःखमा साथ दिने यिनीहरू अरूले पनि खुबै माया गर्ने, सकेको सहयोग गर्ने गर्दछन्। यिनीहरू एक आपसमा सहयोग आदान प्रदान गर्ने पनि हुन्छन्। कर्कट राशिमा जन्मेका मानिस कहिले पनि भावनामा बहेर गम्भीर निर्णय गर्दछन् र फुर्सदमा पछुताउने गर्दछन् भनेर ज्योतिषशास्त्रले बताएको छ। ठूलो ठूला योजनाहरू, सपनाहरूको महल बनाउने यिनीहरूमा सबै सपना पूरा हुने गर्दैन। त्यो कहिलेकाहीँ चाहिँ अनायासै यिनीहरू अपरिचित ठाउँबाट लाभ पनि हुन सक्छ। समाजसेवा, सामाजिक कामबाट उत्तरदायित्व निभाउने सिलसिलामा कर्कट राशि हुनेहरूले सम्मान पनि पाउने गर्दछन्। जलतत्व प्रधान राशि भएकाले कर्कट राशिका मानिसहरू सृजनशील हुने गर्दछन्। यिनीहरू सँगको सम्बन्ध सधैँ सुमधुर बनाइराख्नका लागि सोच विचार गरेर यिनीहरूको भावना बुझेर अगाडि बढ्न राम्रो मानिन्छ। यिनीहरूले समाजसेवी पूर्ण पारिवारिक सम्बन्ध मन पराउँछन्। आफ्ना साथीभाइ सँगी पनि परिवारको सदस्य जस्तै प्रस्तुत गर्ने गर्दछन् भने कर्कट राशिमा जन्मेका मानिसहरू ठूलो स्वभाव मात्र देशभक्ति अभिप्रेरित खालका हुन्छन्। विदेशमा पनि यिनीहरूको स्वदेशमा पनि व्यापार व्यवसाय गर्नु छ भने अत्यन्त फाइदाजनक हुने गर्दछ। यिनीहरूले संकल्प गरेको काम सजिलैसँग पूरा गर्दछन्, पूरा गरेरै छोड्दछन्। कर्कट राशिमा जन्मेको व्यक्तित्वको लागि स्वभावका हामीले कुरा गर्यौं। यिनीहरू भनेको ठूला ठूला योजनाहरू र सपनाहरूको महल सजाउने, तर सबै सपनाहरू पूरा गर्न अलिकति गाह्रो। परिणाम स्वरूप यिनीहरू निराशावादी पनि बन्न सक्छन्। कहिलेकाहीँ स्वास्थ्यमा पनि प्रतिकूल असर पर्ने गर्दछ। कर्कट राशि अति संवेदनशील हुने गर्दा यिनीहरूलाई मानसिक र भावनात्मक कमजोरीहरूसँग सम्बन्धित रोगहरू लाग्न सक्छ, जस्तै मोटोपन, हिस्टेरिया, सुगर, छातीको रोग, पायल्स समस्या, चिसोको समस्या, साथै कलेजो सम्बन्धी समस्याहरू पनि देखा पर्न सक्छन्। खानपानमा विशेष ध्यान पुर्याउनुहोला। शारीरिक तन्दुरुस्त बनाएर अगाडि बढ्नुहोला, ध्यान गर्नुहोला। व्यायामले चाहिँ तपाईँको जीवनमा राम्रो प्रभाव पार्दछ। यसै गरेर कर्कट राशिको व्यक्तिको करियर कुन गर्दा राम्रो हुन्छ, फलिफाप हुन्छ भन्ने कुरामा जानिराखौँ। जलतत्व प्रधान भएको राशि भएको कारणले कर्कट राशिका व्यक्तिहरूले पानी सम्बन्धी बन्द व्यापार, माछा पालन, फलफूल, खेती, सिंचाई, यसै गरेर शिक्षा, इन्जिनियरिङ, कूटनीतिक, रत्न, कस्मेटिक, बुटिक, आयात निर्यात जस्ता काम गर्दा राम्रो हुन्छ। तर कर्कट राशिका व्यक्तिहरूमा प्रेम विवाहको स्थिति कस्तो हुन्छ त अब चर्चा गरौँ प्रेम अथवा विवाहको बारेमा। कर्कट राशिका मानिसहरू भावुक र कामुक संवेदनशील हुने गर्दछन्। भावनात्मक रूपमा यिनीहरूले विपरीत लिङ्गीलाई सजिलै आफ्नो वशमा पार्न सक्छन्। यिनीहरूले आफ्नै सन्तुष्टिलाई सर्वोपरि ठानेर पार्टनरको सन्तुष्टिमा खासै ध्यान दिँदैनन्। त्यसैले जीवनमा अर्कोलाई आनन्दित बनाउन सक्दैनन्। यिनीहरू प्रेम र रोमान्स गर्न खुब मन पराउँछन्, तर स्वार्थी प्रवृत्तिले गर्दा प्रेममा सफल बन्न भने सक्दैनन्। गुणी र संवेदनशील शैलीलाई बदल्न सके यिनीहरूले प्रेम र रोमान्सका सबैभन्दा रोचक बन्ने ज्योतिषशास्त्रले बताएको छ। कर्कट राशिका जातक मानिस विशेष गरेर कामनामा लगनशील हुने भएका कारणले गर्दा यिनीहरूलाई प्रेमीको जीवन टिकाइराख्न प्रेमी प्रेमी दुवैमा संयमता हुनुपर्ने देखिन्छ। यसै गर्दा कर्कट राशिमा जन्मेका व्यक्तिहरूका लागि शुभ अङ्क कति हो त? शुभ अङ्कको कुरा गर्दा कर्कट राशि हुनेहरूका लागि विशेष गरेर शुभ अङ्कको कुरा गर्दा कोमलता र संवेदनशील प्रकृतिका यिनीहरू कर्कट राशिका व्यक्तिहरू शुभ अङ्कको रूपमा 2, 4, 6, 8, 10 जस्ता जोडी अङ्क प्रयोग गर्दा अति उत्तम हुने गर्दछ। कर्कट राशि हुनेहरूको लागि 16, 22, 24, 25, 28, 32 र 37 अनि 43 वर्षमा भाग्योदय हुने ज्योतिषशास्त्रले बताएको छ। सम्पूर्ण चिना कुण्डलीको जानकारीको लागि चाहिँ हजुरहरूले चिना कुण्डली हेराएर कोही ज्योतिषीसँग परामर्श लिन सक्ने हुनेछ। स्क्रिनमा देखिरहनु भएको नम्बरमा तपाईले वाट्सएप गरेर पनि सेवा शुल्क जम्मा गरेर आफ्नो बारेमा भूत भविष्य वर्तमानको बारेमा जानकारी लिन पनि सक्ने हुनेछ। कर्कट राशिका लागि शुभ दिनको कुरा गर्ने हो भने नयाँ कार्यको थालनी गर्दा कर्कट राशि चन्द्रमासँग सम्बन्धित भएको हुँदा चन्द्रमासँगै सम्बन्धित सोमबारको दिन कर्कट राशिको लागि अति शुभ मानिन्छ। कर्कट राशि सबैले शुभ कार्यको थालनी गर्दा सोमबारको दिन पारेर गर्नुभयो भने लाभदायी हुने शास्त्रले बताएको छ। कर्कट राशिमा जन्मेका मानिसका लागि बुधबारका दिन अशुभ मानिएको छ, त्यसैले यो दिन अथवा बुधबारको दिन शुभ कार्यको थालनी नगर्नुहोला। यसै गरेर कर्कट राशिका जातकको लागि शुभ रत्नको कुरा गरौं। शुभ रत्न मोती अनि मुगा मानिएको छ। मोतीको औंठी अथवा मोतीको माला लगाउँदा उन्नति प्रगति हुने गर्दछन्। कर्कट राशिका मालिक चन्द्रमा हुन्, चन्द्रमाको रत्न मोती मानिन्छ। कर्कट राशिलाई सेतो रङ शुभ मानिन्छ, त्यसैले कर्कट राशि हुनेहरूले पिङ्क कलर, सेतो कलर, पहेँलो रङको अथवा रातो रङको चिजहरू प्रयोग गर्न सकिन्छ। भुलेर पनि गाढा निलो र हरियो कालो रङको प्रयोग नगर्नुहोला। कर्कट राशिका मानिसहरू हेर्दा निकै आकर्षण किसिमका हुने अनि कामुक प्रवृत्तिका हुने गर्दछन्। चञ्चलतालाई गर्दा यिनीहरूले कहिलेकाहीँ धोका पनि खान सक्दछन् भनेर ज्योतिषशास्त्रले बताएको छ। यी कर्कट राशिको बारेमा सम्पूर्ण जानकारी आज हामीले यो भिडियो मार्फत हजुरहरूलाई दियौं। तपाई पनि कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेरिरहनु भएको छ, नयाँ दर्शक हुनुहुन्छ कि पुराना दर्शकहरू हुनुहुन्छ, हाम्रो पोस्टमा आज पहिलोचोटि आउनुभएको, हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य लाइक गर्नुहोला। हाम्रो सम्पूर्ण भिडियो हेर्नुहुन्छ भने तपाईँले कमेन्ट गरेर जानकारी दिन पनि सक्नु हुनेछ। हामीलाई प्रेम र हौसला बढाउनको लागि एक सेयर गरिदिनुहोला। चिना कुण्डलीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीसँग स्क्रिनमा रहेको नम्बरमा वाट्सएप गरेर पनि केही शुल्क जम्मा गरेर आफ्नो बारेमा भूत भविष्य वर्तमानको बारेमा जानकारी लिन सक्नु नै हुनेछ। आजको विषयवस्तु हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। आजको भिडियोबाट बिदा दिनुहोस्। नमस्ते।